प्रस्थान अध्याय 15। तब मोशा र इस्राएलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए, म परमप्रभुको स्तुतिगान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनालाई समेत उहाँले समुद्रमा फालिदिनु भएको छ। फारोका सर्वश्रेष्ठ अधिकृतहरू लाल समुद्रमा डुबे। गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गा झैँ गहिराईमा डुबे। हे परमप्रभु, तपाईको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। तपाईका विरुद्धमा उठ्नेहरूलाई तपाईको गौरवको उच्चमतामा तपाईले तल झार्नुभयो। तपाईले आफ्नो जल्दो क्रोध प्रकट गर्नुभयो र त्यसले उनीहरूलाई ठोसा झैँ भस्म पार्यो। तपाईका नाकको सासले पानीको थुप्रो लाग्यो। उर्लिदो पानी एक थुप्रो भई पर्खाल जस्तो स्थिर भई उभियो। गहिरो पानी समुद्रको बीचमा जम्यो। शत्रुले धाक लगायो, म तिनीहरूलाई खेदेर भेट्टाउनेछु। लुटिएका मालहरू म बाँड्नेछु। तिनीहरूमा म टन्न भोज गर्नेछु। म मेरो तरवार थुत्नेछु र मेरो हातले तिनीहरूलाई नष्ट पार्नेछु। तर तपाईले आफ्नो सास फुक्नुभयो र समुद्रले उनीहरूलाई छोप्यो। शक्तिशाली समुद्रमा उनीहरू सिसा झैँ डुबे। हे परमप्रभु, देवताहरूमा तपाई झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका कर्म गर्नुहुने तपाई झैँ को छ र? तपाईले आफ्नो दाहिने बाहुली पसार्नुभयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। तपाईले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईले आफ्नो नचुक्ने प्रेममा डोर्याउनुहुनेछ। तपाईले आफ्नो शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जातिहरूले सुन्नेछन् र काम्नेछन्। पलिस देशमा बास गर्नेहरूलाई पीडाले पक्रनेछ। एदोमका अधिपतिहरू भयभीत हुनेछन्। मोआबका नेताहरूलाई कम्पले पक्रनेछ। कनानका सारा बासिन्दाहरू पग्लनेछन्। डर र त्रास उनीहरूमाथि पर्नेछ। हे प्रभु, तपाईका प्रजा पार नहुन्जेल, तपाईले किन्नुभएका प्रजा पार नहुन्जेल तपाईका पाखुराको शक्तिले उनीहरू पत्थर झैँ अचल रहनेछन्। तपाईले तिनीहरूलाई ल्याएर तपाईको आफ्नो उत्तराधिकारको पर्वतमा रोप्नुहुनेछ, त्यसै ठाउँमा, हे परमप्रभु, जो तपाईले आफ्नो बासको निम्ति बनाउनुभयो, त्यही पवित्र स्थानमा, हे परमप्रभु, जो तपाईका बाहुलीहरूले स्थापना गरे। परमप्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ। जब फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू समुद्रमा परे, तब परमप्रभुले उनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनुभयो, तर इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। तब हारूनकी दिदी मिरियम अगमवादिनीले हातमा खैँचडी लिइन्। सबै स्त्रीहरू पनि खैँचडी लिएर नाच्दै तिनका पछि पछि निस्के। मिरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। तब मोशाले इस्राएलीहरूलाई लाल समुद्रबाट अघि डोर्याएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन् अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। त्यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनुभयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यहीँ पानीनिर पाल टाँगे।
प्रस्थान अध्याय 16। इस्राएलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनै पर्वतको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इस्राएलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराहीहरूका वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भएदेखि असल हुने थियो। तर तपाईहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरूले मेरो आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनहरूभन्दा दोबर होस्। यसकारण मोशा र हारूनले सारा इस्राएलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। अनि बिहानी चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौँ र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोशाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र? तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, तर परमप्रभुको विरुद्धमा भएको छ। तब मोशाले हारूनलाई भने, इस्राएलीहरूका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आओ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नुभएको छ। अनि इस्राएलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे। त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूको गनगन मैले सुनेको छु। तिनीहरूलाई भन्, बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ। तब म परमप्रभु तिमीहरूका परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब बेलुकी बटाई चराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो झैँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इस्राएलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल। तिमीहरूका आआफ्नो पालमा हुने हरेकको निम्ति एक एक ओमेर बटुल। इस्राएलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्मै राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भए। यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिप्पिएपछि त्यो बिलाइहाल्थ्यो। छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति दुई दुई ओमेर बटुले। अनि समुदायका सबै नाइकेहरू आएर मोशालाई त्यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबाथ हो। जे पकाउनु छ सो पकाओ र जे उमाल्नु छ सो उमाल। जति उब्रन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। मोशाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहानसम्मै छोडिराखे, त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोशाले भने, त्यो आज खाओ, किनकि आज परमप्रभुको निम्ति सबाथ हो। आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौँ दिन सबाथ हो र त्यसमा केही हुने छैन। तरै पनि सातौँ दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए, तर केही पाएनन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरा आज्ञा र मेरा आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सबाथ दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौँ दिनमा 2 दिनको भोजन दिनुहुन्छ। सातौँ दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे। इस्राएलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तो सेतो थियो। त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। मोशाले भने, परमप्रभुले यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिएँ, आउने पुस्ताहरूले त्यो देखुन् भनेर त्यसबाट एक ओमेर पुस्तौँ पुस्तौँसम्म राख।
अनि मोशाले हारूनलाई भने, एउटा भाँडो लिएर त्यसमा एक ओमेर मन्ना हाल्नुहोस् र आउने पुस्ताहरूका निम्ति परमप्रभुको अगाडि राख्नुहोस्। तब परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम हारूनले गवाई पाटीको सामु रहिरहोस् भनेर मन्ना राखे। इस्राएलीहरूले मानिसहरूले बसोबास गरेको जमिनसम्म नपुगुन्जेल 40 वर्षसम्म मन्ना खाइरहे। कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्ना खाइरहे। एक ओमेर आधा पाथी हो।